आफ्नो अमूल्य समयलाई हाम्रो कार्यक्रमका निम्ति समर्पण गरेर उपस्थित हुनुभएका आजका आकर्षणका केन्द्र प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिवर्ग, निष्पक्ष निर्णयको तराजु बोकेर बस्नुभएका निर्णायक मण्डल, समय सूचक एवं उद्घोषक तथा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमाझ मेरो न्यानो अभिवादन। नेसनल प्याप्सन भक्तपुर र नमस्ते कोपो टेलिभिजनको सहकार्यमा सञ्चालित यस स्पिकर भक्तपुर सिजन 1 मा मलाई पनि सुन्दर विचारहरू अभिव्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक टिमलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। मेरो अभिव्यक्तिको शीर्षक रहेको छ बौद्धिक पलायन। यसै विषयमा केन्द्रित रहेर सभापति महोदयसँग आफ्ना विचार राख्ने अनुमति माग्दछु। बौद्धिक पलायन उच्च शिक्षा तथा रोजगारीका लागि थप अवसरको खोजीमा शिक्षा सिप दक्षता हासिल गरिसकेपछि विकसित देशमा नै रोजगार गरी सोही ठाउँमा नै बसोबास गर्ने समस्यालाई नै बौद्धिक पलायन भनिन्छ। 2022 र 23को तथ्याङ्कलाई मात्र हेर्ने हो भने हाम्रो देशबाट 7,50,000 बौद्धिक जनशक्ति पलायन भएको अवस्था छ। यी व्यक्तिहरू पलायन हुनु रहले हो त? पक्कै होइन। देशमा रोजगारी नहुनु, राजनैतिक अस्थिरता, सुशासन, व्यावहारिक शिक्षा लगायत अन्य आधारभूत समस्याहरूलाई निराकरण नभएकोले दिनानुदिन बौद्धिक जनशक्ति तथा युवाहरू देश छाड्न बाध्य छन्। विद्यमान संविधान र कानुनमा नभएको पनि होइन। मन्त्री परिषदबाट पारित गरिएको 16औं योजनाको प्रमुख उद्देश्यलाई पल्टाएर हेर्ने हो भने आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने गरी हरेक निकायमा सुशासन, सामाजिक न्याय, मानवीय जीवन र देशको अर्थतन्त्रमा समृद्ध ल्याउनुपर्छ भनेर दस्तावेजमा लेखेको पाइन्छ। यति राम्रो विधि र विधानलाई कागजमा मात्र सीमित गराए